नमस्कार। गीता चिन्तन कार्यक्रम आजको भाग 30मा पाल्नुभएका सम्पूर्ण साधक साधिकाहरू जो यहाँ उपस्थित हुनुहुन्छ र जो विभिन्न स्थानबाट जोडिरहनु भएको छ, म उहाँहरूलाई भगवान कृष्णका यी परम अमृत वचनहरूको कार्यक्रममा आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। गीतामा भगवान कृष्णले समत्व नै योग हो भनेर भन्नुभएको छ। त्यो भनेको हाम्रो मनको त्यो समभाव अथवा मनको त्यो समभाव स्थिति नै योग हो। जब हामी त्यो मनलाई समभावी बनाउन सक्छौँ, त्यो जब मनको स्वभावलाई काट्दै लिएर जान्छौँ र हामी त्यो मनलाई पूर्ण समभावी बनाउँछौँ, त्यतिखेर हाम्रो योग स्थिति भनेको परमात्मासँग हाम्रो मिलन हुन्छ अथवा हामीभित्र भएको परमात्मा प्रकट हुन्छ अथवा हाम्रो परमात्मा स्वरूप प्रकट हुन्छ भनेर भन्नुभएको छ। त्यो सम्पूर्णको केन्द्रमा मन छ। यो अहिले हामीहरूको कस्तो अवस्था छ भने हाम्रो मनमा स्वभावहरू छ, हाम्रो मनमा संस्कारहरू भनिन्छ। स्वभाव र भन्नु र संस्कार भन्नु एउटै कुरा हो। हाम्रो मनमा त्यो स्वभावहरू छ, त्यो हाम्रो मनको स्वभावले चक्र चलाइरहेको छ। यो सृष्टिले नै कस्तो गरेको छ भने हाम्रो मनमा स्वभाव छ, त्यो स्वभावलाई प्रकट गरिदिन्छ। अनि त्यो स्वभावको कारणले गर्दा कर्म घटित हुन्छ, अनि हामी त्यो कर्म गर्छौँ, फेरि सुख दुःखलाई भोग गर्छौँ, अनि फेरि हामी त्यही आफ्नै स्वभाव अथवा गुणलाई बलियो बनाउँदै लिएर जान्छौँ। यसरी जन्म जन्मान्तरदेखि कल्प कल्पदेखि हामीहरू हाम्रो स्वभावको फन्दामा, हाम्रो स्वभावले सिर्जना गरेको चक्रमा परिरहेका छौँ। र यसले गर्दा हामीले पाँचवटा भयावह सांसारिक परिणामहरू प्राप्त गरिरहेका छौँ वर्तमानमा पनि। एउटा छ, हामीले हाम्रो जीवनमा प्रतिक्षण दुःख जन्मिएको छ। मनको स्वभावको कारणले गर्दा, मनको संस्कारको कारणले गर्दा हाम्रो जीवन प्रतिपल दुखी छ। त्यो विचार उठेको छ, कर्म गरेका छौँ, हामीले दुःखको चक्रमा परिरहेका छौँ। दुई, यो मनकै यो संस्कार अथवा स्वभावको चक्रले गर्दा हाम्रो त्यो जागरुकता एकदम बिस्तारै त्यो मलिन हुँदै गएको छ। त्यो हाम्रो जागरुकता क्षीण हुँदै क्षय हुँदै गएको छ। हामी यो संसारमा के सत्य हो, के असत्य हो, के ग्रहण गर्नुहुने हो, के ग्रहण नगर्ने हो, केही पनि छुट्याउनै सक्दैनौँ। र हामी सम्पूर्ण जीवन पर्यन्त नै यो संसारकै त्यो असत वस्तुहरू जसले हामीमा त्यो त्रिगुणहरू बढाइरहन्छ, तिनै वस्तुहरूलाई हामीले ग्रहण गरिरहेका छौँ। हाम्रो पूर्ण जागरुकताको क्षय भएको छ। र हामीहरू ईश्वरका सन्तान भएको हुनाले, हामी परमात्माकै अंश भएको हुनाले, हामी शाश्वत रूपधारी भएको हुनाले, हामी आफ्नो अस्तित्वमै हाम्रो त्यो मूल मौलिक गुणमा नै हामीहरू आनन्दित, शान्तमय त्यस्ता जीव हौँ, त्यस्ता प्राणी हौँ। भगवान्ले त्यसरी हाम्रो रचना गर्नुभएको छ। हामीले हाम्रो त्यो मौलिक गुणलाई पनि गुमाएका छौँ, छोपेका छौँ। चौथो, त्यो हाम्रो अहिलेकै वर्तमान जीवनमा हामीलाई ए म त मान्छे होइन रहेछु, एउटा ईश्वर छु भन्ने ईश्वरीय स्वरूपको बोध हामीले पाएका छैनौँ। हामीले अहिले नै वर्तमान जीवनमा नै हो आत्मा प्राप्ति, परमात्मा प्राप्तिहरूको प्रामाणिक रूपमै बोध गर्न सम्भव छ। त्यो मनकै स्वभावको चक्रमा हामी फसेको हुनाले त्यो पनि बोध प्राप्त गर्न सकेका छैनौँ। र जन्म मरण, त्यो जन्म जन्मदेखि त्यो हाम्रो मृत्यु पश्चात पनि त्यो हामीभित्रै छिपेका शाश्वत नियमहरूले त्यो कारण बिउ पाएको हुनाले त्यसलाई बोकेर हिँडेको हुनाले हामी चाहिँ कल्प कल्पदेखि जन्म मरणको चक्रमा परेका छौँ। गीतामा भगवान कृष्णले यही मनको संस्कार अथवा संस्कारले उत्पन्न गरेको चक्रलाई कसरी नाश गर्ने भन्ने साधना विधि सिकाउनु भएको छ। यो संसारमा जति पनि धर्मको नाममा, अध्यात्मको नाममा, साधनाको नाममा जति पनि साधनाहरू प्रचलित छन्, यो सबै साधनाको लक्ष्य मनको स्वभावलाई नाश गर्नु नै हो। यहाँ जति सन्यास साधनाहरू छन्, जति कर्मयोगका साधनाहरू छन्, जति भक्तियोगका साधनाहरू छन्, यी सबैको उद्देश्य भनेको त्यो मनको स्वभावलाई नाश गर्ने र त्यो मनकै स्वभावको कारणले उत्पन्न भएको चक्रलाई नाश गर्दै हामीलाई त्यो पाँचवटा परम परिणामहरू प्रदान गर्ने, हामीलाई ईश्वरीय स्वरूप प्रदान गर्ने त्यसको लक्ष्य रहेको छ। तर यहाँ समस्या के छ भने यो संसारमा यो मनको स्वभाव चेन्ज गर्ने अथवा मनको त्यो स्वभावलाई समभावी बनाउँदै समत्व विकास गर्दै परमात्मा लगेर योगाकार गराउने, त्यो योग स्थिति प्रदान गर्ने सम्पूर्ण साधनाहरू सत्य साधना छैनन्। यी साधनाहरू कोही पूरक छन्, कोही अपूर्ण छन्, कोही आंशिक छन्, कोही भ्रामक छन्, कोही मिथ्या छन्। यस्तै संसारमा एउटा साधना प्रचलित छ जसलाई कर्म सन्यास साधना भनेर भनिन्छ। त्यो कर्म सन्यास साधना भनेको कस्तो साधना छ भने यो संसारमा त्यो निर्वाण प्राप्त गर्न, परमात्मा प्राप्त गर्न अथवा पाँचवटा त्यो परम परिणाम प्राप्त गर्न अथवा त्यो मनको त्यो स्वभावलाई नष्ट गर्न एउटा कर्म सन्यास नामक साधना पनि प्रचलित छ। त्यो साधनामा के छ भने साधक त्यो विषयबाट बन्धन प्राप्त हुने डरले, त्यो भयले उसले विषयलाई त्याग गर्छ, गृहस्थलाई त्याग गर्छ, स्त्रीलाई पनि त्याग गर्छ र त्यो साधना मोक्ष साधना भनेर हिमालतिर प्रवेश गर्छ। कुनै एकान्त स्थानमा।
साधना गर्न चाहन्छ। यो यसो हेर्दा ओहो सन्यास ग्रहण, आश्रममा गएर साधना, पहाडमा गएर साधना, कुनै एकान्त तपस्वीहरू चाहिँ साधना गर्नु कति आनन्द, सुन्दा पनि आनन्द आउँछ। तर यो साधनामा पनि धेरै दोषहरू छन्, धेरै समस्याहरू छन्। गृहस्थ त्याग्दैमा, घर त्याग्दैमा, सन्यासको घोषणा गर्दैमा, सन्यास मार्ग ग्रहण गर्दैमा तपाईँले निर्वाण प्राप्त गर्न सक्नुहुन्न। भगवान कृष्णले अर्जुनलाई बारम्बार, अर्जुन यो कर्म सन्यास, कर्मलाई त्यागेर कुनै एकान्त प्रदेशमा गएर त्यो निर्वाण प्राप्त गर्ने साधनाप्रति आकर्षित छन्। अहिलेसम्म भगवानले चारवटा मूल दोषहरूको व्याख्या गरिसक्नु भएको छ। भगवानले अर्जुनलाई भन्नुभएको छ, अर्जुन तिमीले यसरी कर्म त्याग्दैमा नैष्कर्मता अथवा तिमीलाई त्यो मनमा बन्धन नआउने भन्ने होइन, संस्कार आउँछ तिमीलाई। नम्बर 1, अर्जुन तिमीले यसरी कर्म त्यागेर कर्म सन्यास मार्ग ग्रहण गर्दैमा त्यो सन्यास योग सिद्धि हुँदैन, तिमीले निर्वाण पाउँदैनौ, तिम्रो मनमा समत्व भावको विकास हुँदैन, तिम्रो परमात्मासँग गएर योग स्थिति प्राप्त हुँदैन भनेर व्याख्या गरिरहनु भएको छ। एक। दोस्रो, अर्जुन त्यो परमात्माका शाश्वत नियमहरू त्यो शान्ति संसारमा सक्रिय भएको हुनाले तिमी पहाडमा गए पनि, हिमालयमा गए पनि, जहाँ गए पनि त्यो तिम्रो त्यो स्वभाव प्रकट भइ नै हाल्छ। तिम्रो त्यो स्वभाव प्रकट भएपछि तिमी विचार कर्म, बाह्य कर्ममा तिमी चाहिँ त्यो समाहित संलग्न हुन थालि नै हाल्छौ र तिमीमा बिस्तारै कर्म घटित हुन्छ र तिमीले फेरि बन्धन नै प्राप्त गरिहाल्छौ, गुणको कर्म घटित हुन्छ। कर्म सन्यास भन्ने यस्तो केही मान्छेको जीवनमा कर्म सन्यास नाम गरेको स्थिति मान्छेको जीवनमा छैन अर्जुन। जुन तिमीले कर्म सन्यास भनेर बुझेका छौ, कर्मको सन्यास मान्छेको जीवनमा छैन। मान्छेको जीवनमा गुणको कारणले गर्दा, मान्छेको मनको स्वभावले गर्दा प्रतिक्षण कर्म घटित भइरहन्छ, यो साधना सफल हुँदैन भनेर भगवानले भनिरहनु भएको छ। तेस्रो के भन्नुहुन्छ भने यसरी साधकले यसरी गृहस्थ नै सबै छोडेर त्यो एकान्त स्थलमा गएर त्यो साधना पहाडमा आश्रममा साधना गर्ने क्षणमा पनि त्यो गुण प्रकट हुने क्रममा मान्छेको सबैभन्दा शक्तिशाली र गुणहरू मान्छेमा वर्षौँ वर्षदेखि जन्म जन्मदेखि विकास भएका गुणहरूमध्ये इन्द्रिय विषय भोगका गुणहरू नै प्रकट हुने हुनाले त्यसमध्ये पनि अझै काम वासना नै प्रकट हुने हुनाले अर्जुन तिमी चाहिँ एउटा तिम्रो भित्र त्यो काम वासनाको चिन्तन चल्दै जान थाल्छ। अनि यसो हेर्दा तिमी बाह्य रूपमा एकदम सन्यासी छौ, साधु देखिन्छौ, तर आन्तरिकतामा सन्यास छैन अर्जुन। त्यो तिमी चाहिँ आन्तरिकतामा चाहिँ काम वासनाको चिन्तन चलेको छ, ड्युयालिटी तिमीमा चाहिँ दुईटा रूप धारण देखिएको छ। आन्तरिकतामा तिमी एकदम मिथ्याचारी छौ, त्यो चिन्तन गरिरहेका छौ, बाह्य वस्त्र ग्रहण गरेका छौ। यस्तो स्थिति तयार हुन्छ, यो साधना गर्नै पर्दैन। यस्तो साधना गर्नुभन्दा गृहस्थमै बसेर जब कर्म घटित हुन्छ त्यो कर्मका क्षणमा जे त्यो उत्पन्न हुन्छ बाह्य रूपमा पनि निष्काम भाव कर्मी र हामी चाहिँ आन्तरिक रूपमा पनि समदुःख सुखम स्थितिमा रहेर तिमीले साधना गरेको खण्डमा तिमीले निर्वाण पाउँछौ भनेर भगवानले कर्म सन्यास साधनाको जुन साधना वर्तमान समयमा पनि प्रचलित छ त्यसका तीनवटा मुख्य दोषहरूको भगवानले व्याख्या गरिसक्नु भएको छ। र यस क्रममा हामीहरू आज गीता अध्याय 3 श्लोक 21 मा आइपुगेका छौँ। र भगवानद्वारा कर्म सन्यास त्यो साधनाको त्यो दोषहरूको त्यसका समस्याहरूको व्याख्या निरन्तर रूपमा जारी छ। अब हेर्नुहोस्, यो संसारमा के छ भने हामी सबै जति हामी यहाँ छौँ यो संसारका सबै हामीहरू ईश्वरका सन्तान हौँ। हामीहरू जीवात्मा हौँ। हामीहरू दुःखबाट मुक्ति चाहन्छौँ, हामीहरू जीवन निर्वाण हामी चाहन्छौँ। सबै मान्छेहरूको त्यो एउटा भित्र मनमा त्यो आकाङ्क्षा रहेको हुन्छ। हामीहरू परम जीवन चाहन्छौँ, परम शान्ति चाहन्छौँ, परम प्रकाश चाहन्छौँ, परम मोक्ष चाहन्छौँ। त्यो जीवात्माको स्वभाव छ, त्यो भित्र मनमा गढेको छ, उसले खोजिरहेको हुन्छ। यो संसारमा सांसारिक कर्म गर्दा नै त्यो मान्छेको भित्री मनमा चाहिँ त्यो म आफू मुक्त बनाऊ, दुःखबाट मुक्त कसरी हुन सकिन्छ, कसरी गर्ने होला भन्ने एउटा जिज्ञासा त्यो चेतनशील प्राणी भएको नाताले उसको मनमा चलिरहेको हुन्छ। अनि उसले आफूभन्दा अलि बुझेका, अलि जानेका मान्छेको जीवनलाई हेरिरहेको हुन्छ। जस्तै हामीले अनि उसले त्यसलाई पछ्याइरहेको हुन्छ। कस्तो हुन्छ भने मान्छेले बुद्धलाई पछ्याउँछन्, मान्छेले शिवलाई पछ्याउँछन्। जुन यो डालसको मन्दिरमा हामीले बुद्धको मूर्ति स्थापना गरेका छौँ, यहाँ भगवान शिवको मूर्ति स्थापना गरेका छौँ। हामीले भगवान बुद्ध र भगवान शिवले देखाउनु भएको त्यो मार्गलाई आज त्यो हामीले त्यो फलो भनेको बिस्तारै त्यसलाई पछ्याइरहेका छौँ। त्यस्तै हामीले गीता भनेको पनि भगवान कृष्णले प्रदर्शित गर्नुभएको मार्गलाई यहाँ पछ्याइरहेका छौँ। यहाँ यस्तो अवस्थामा के हुन्छ भने यसरी त्यो न्यून चेतना भएका मान्छेहरू, संसारका ती साधारण मान्छेहरूले आफूभन्दा अलिक जान्ने बुझ्ने गुरुहरू, सद्गुरुहरू, ईश्वरहरू यसरी पछ्याउने क्रममा त्यो अर्जुन जस्ता मान्छे जो एकदम धर्मको शरणमा गएका छन्, जसले हे भगवान मलाई धर्म चाहियो, धर्मको मार्ग चाहियो भनेर गएका छन्, जो चाहिँ एकदम विश्व प्रसिद्ध वीर हुन्, जसलाई सबैले चिन्छन्, त्यस्ता मान्छेले जब यस्तो कर्मलाई नै त्यागेर निर्वाण प्राप्तिको नाममा जब त्यो एकान्त प्रदेशतिर आश्रमतिर जान्छन्, यसको सम्पूर्ण असर समाजमा पर्छ भन्दै भगवानले भन्नुहुन्छ। यसरी के हुन्छ भने जब समाजको एकदम बुझेको मान्छे गृहस्थमा रहेर निर्वाण पाउने सम्भावना हुँदाहुँदै यही गृहस्थमा नै बसेर त्यो पात्रता विकासको साधना, ध्यान साधना र समदुःख सुखम साधनालाई जीवनमा उतारेको स्थितिमा कर्मयोग मार्गद्वारा गृहस्थमै रहेर हुँदाहुँदै जब मान्छेले चाहिँ यसरी कर्मै त्यागेर गइदिन्छ, यसलाई चाहिँ अरू समाजका नबुझ्ने मान्छेहरू पनि पछ्याउँछन् र समाजमा एउटा एकदम अवस्थिति, एउटा ठुलो भद्रगोल, ठुलो समस्या जन्मिन्छ भन्दै भगवानले अध्याय 3 श्लोक 21 मा भन्नुहुन्छ, एत एत आचरित श्रेष्ठ, एत एत आचरित श्रेष्ठ, तत तत इव इतरः जनः सह एत प्रमाणत कुरुते लोक तत अनुव्रते। अर्जुन, श्रेष्ठ पुरुषले जुन जुन आचरण गर्दछन् अन्य साधारण पुरुषहरूले पनि ती ती आचरण गर्दछन्। श्रेष्ठ पुरुषले जे प्रमाणित गर्दछ समाज समस्त मनुष्य समुदायले पनि त्यही अनुरूप व्यवहार गर्दछ। उहाँले भन्नुभयो के हो भने अर्जुन, तिमी समाजका श्रेष्ठ मानिस हौ, तिमी म धर्मप्रति आकर्षित मान्छे हौ, तिमी एउटा साधक हौ, एउटा उच्च लेभलको साधक हौ, क्षेत्रीय स्तरको साधक हौ, तिमी धर्मप्रति आकर्षित छौ। अब तिमी विश्वप्रसिद्ध वीर पनि हौ, संसारका सबै मान्छे तिमीलाई हेरिरहेका छन्, तिमी श्रेष्ठ पुरुष हौ। यतिखेर तिमीले यो जुन कर्म नै त्यागेर यो जुन कर्म सन्यासको मार्ग ग्रहण गर्न खोजेका छौ, यस्तो आचरण गर्यो भने त्यो समाजका नबुझ्ने ती साधारण मान्छेहरूले पनि तिम्रै व्यवहारलाई देखेर तिनीहरूलाई पनि ओहो, निर्वाण प्राप्ति त घरबाट गृहस्थमा बसेर नहुनेछ, निर्वाण प्राप्त गर्न त हामी त एकान्त प्रदेशमै जानुपर्नेछ, आश्रममै जानुपर्नेछ, गुरु नै स्थापना गर्नुपर्नेछ, सबै यस्तो बुझ्न थाल्छन्। र तिनले पनि के गर्छ भने ती श्रेष्ठ पुरुषको आचरणलाई बिस्तारै पछ्याउन थाल्छन्। तिनले पनि घर त्याग्न थाल्छन्, विषय त्याग्न थाल्छन्, स्त्रीलाई त्याग्न थाल्छन्, कर्तव्यलाई पनि त्याग्न थाल्छन्, सन्यासी र जोगी भन्न थाल्छन्। विकराल समस्या, कर्म सन्यास साधनाको दोष तपाईँले भारतमा हेर्नुभयो पनि भने पनि त्यो माइलो छोरो सन्यासी बन्ने, घरको एउटा परिवारको सदस्य सन्यासी बन्ने, यस्तो प्रक्रिया हिजो पनि थियो। त्यो मान्छेमा गुण, सन्यासको गुण नभए पनि सन्यास धारणा गरेर हिँडेका थिए मान्छेहरू। ती मान्छेहरूलाई खोज्दै पनि परिवार जान्थे। अनि उहाँले भन्नुहुन्छ कि श्रेष्ठ पुरुषले जे प्रमाणित गर्दछ त्यो सबैभन्दा सर्वश्रेष्ठ मान्छेले यही हो भनेर जे प्रमाणको रूपमा दिन्छ, समस्त मनुष्य समुदायले पनि त्यही अनुरूप व्यवहार गर्छ। भगवान कृष्णले मोक्षको मार्ग यो हो भनेर हामीलाई दिनुभयो, हामीले पनि त्यही आचरण गरेका छौँ। किनभने हामी कृष्ण होइनौँ, हामीलाई त्यो मोक्षको पूर्ण सत्य मार्ग थाहा छैन। हामी पनि जीवात्मा हौँ, हामी पनि दुःखबाट मुक्ति चाहन्छौँ, हामी पनि परम जीवन चाहन्छौँ, परम मुक्ति चाहन्छौँ, परम प्रकाश चाहन्छौँ। हामीलाई मार्ग थाहा छैन। हामी भगवान कृष्णले हामीलाई गीता दिनुभएको छ, यही गीताको भगवान कृष्णको मार्गलाई हामीले पछ्याएका छौँ। यो संसारमा सधैँ त्यो न्यून चेतनाले उच्च चेतनालाई सधैँ पछ्याउँछ। किन पछ्याउँछ भने प्रत्येक मान्छेले मोक्ष चाहन्छ, प्रत्येक मान्छे दुःखबाट मुक्ति चाहन्छ, प्रत्येक मान्छे परम जीवन चाहन्छ, प्रत्येक मान्छे सुख चाहन्छ, जीवन आनन्द हुन चाहन्छ। अब यहाँ प्रश्न उठ्छ, श्रेष्ठ पुरुष भनेको त्यो पुरुषहरू जसको त्यो श्रेष्ठ पुरुष भनेको जो पुरुष त्यो आफ्नै चेतनाको कारणले गर्दा, त्यो आफ्नै सद्गुणको कारणले गर्दा परमात्माप्रति आकर्षित छ र परमात्मालाई प्राप्ति गर्न साधनारत छ, अथवा त्यो अरूलाई गुरुहरू, सद्गुरुहरू जो चाहिँ मोक्ष प्राप्त गरिसक्नु भएको छ, मोक्ष प्राप्त गर्ने प्रक्रियामा हुनुहुन्छ, साधना गरिरहनु भएको छ, जसले यो संसार व्यर्थ हो, सबै जीवन यो सांसारिक कुराहरूमा हामीले फाल्ने होइन, यसरी सबै कुरा हामीले सांसारिक कुरामा फाल्यौँ भने हाम्रो मनमा त्यो त्रिगुणहरू बढ्दै जान्छ र हामी नाश हुन्छौँ भनेर जसले बुझे र जीवनभित्र यस्तो परम सम्भावना रहेछ, हामी त ईश्वर नै बन्ने सम्भावना रहेछ, जसले खोज्न थाले ती मान्छेहरू श्रेष्ठ जन हुन्। किन श्रेष्ठ हुन् भने किनभने उनीहरूले परम ईश्वर आफ्नो जीवनको त्यो परम पक्षको विकास गर्न खोजिरहेका छन्। भित्रभित्र संसारबाट बिस्तारै चुनिँदै जुन मान्छेभित्रको जुन एउटा सम्भावना छ त्यसलाई बिस्तारै तिनीहरूले एक्सप्लोर गरिरहेका छन्, ती श्रेष्ठ जन हुन्। साधारण जन को हुन्? ती मान्छेहरू जसले जो यो मोक्षप्रति आकर्षित छैनन्, अझै संसारमा बसेका छन्, सकाम कर्म गरेका छन्, अझै त्यो पैसा कमाउनेतिर लागेका छन्, यसमै लागिरहेका छन्, यही नै हो भनेका छन्। भित्रभित्र अलिअलि हल्का चाहना पनि छ, तर सम्पूर्ण फोकस उनीहरूको ध्यान कहाँ छ? संसारतिर छ, यो संसारबाट पाइन्छ भनेका छन्। त्यस्ता मान्छेहरू चाहिँ साधारण जन भए। जुन मान्छेहरू यो संसारले केही दिन सक्दैन, यो संसार सबै निस्सार हो, यो असत हो, यसबाट सत वस्तु पाइँदैन भनेर जसले सत वस्तु खोज्न लागे ती मान्छेहरू श्रेष्ठ जन हुन्। किन साधारण जनले श्रेष्ठ पुरुषको आचरणलाई पछ्याउँछ भन्दा किनभने हरेक प्राणीको गहिराइमा, हरेक जीवात्माको मनमा मोक्षको गहन पिपासा, आकांक्षा, प्यास गढेको हुन्छ। हामी सबै यो दुःखमय संसारबाट, दुःखमय जीवनबाट मुक्ति चाहन्छौँ। त्यही भएर हामी गीता कक्षामा आएका छौँ। त्यसपछि आएर भगवान हामीहरू गीता अध्याय 3 श्लोक 22 मा आइपुगेका छौँ। यो भगवान यो संसार, यो हामीहरूको जीवनमा धर्मको नाश, भगवान चाहिँ यो संसारमा धर्मको नाश भनेको कसरी त्यो हाम्रो ईश्वरीय स्वरूपलाई प्राप्त गर्न सकिन्छ भन्ने त्यो धर्मको, त्यो धर्म विद्याको नाश भएको हुनाले मोक्षको सत्य साधना विधि सिकाउन आउनुभएको छ। र भगवान चाहिँ यो धेरै साधनाहरू संसारमा सन्यास मार्गको नाममा, कर्म मार्गको नाममा, ध्यान मार्गको नाममा, ज्ञान मार्गको नाममा, अब अनेकौं मार्गको नाममा त्यो धेरै त्यो साधनाहरू जन्मिएर साधु नाम परित्राणाय भन्छ। त्यो हामी जस्ता साधकहरू पनि अल्मलिएपछि कर्म हो कि भक्ति हो कि सन्यास हो कि, सन्यासको नि कुन सन्यास हो, कता हो, के हो, त्यो नबुझेपछि भगवान चाहिँ यो संसारमा त्यो सत्यको त्यो मार्ग प्रदर्शित, मोक्षको चाहिँ यो सत्य मार्ग भनेर प्रदर्शित गर्न आउनुभएको छ। अनि भगवानको त्यो कुनै यो उहाँ चाहिँ परमात्माको अवतार भएको हुनाले र मनमा त्यो संस्कार नभएको कारणले गर्दा भगवानको जीवनमा कर्म छँदै छैन। अस्ति हामीले पढेका थियौँ, हाम्रो जीवनमा जति पनि कर्महरू छन् यो सबै हाम्रो मनमा गढेका स्वभावहरूले बनाइदिन्छ। हाम्रो मनमा पैसा चाहियो, धेरै सम्पत्ति कमाउँ भन्ने चाहना हुन्छ, कर्म जन्माइन्छ। हाम्रो मनमा म सम्मानित हुन सकौँ भन्ने चाहना हुन्छ, कर्म जन्माइन्छ। हाम्रो मनमा धेरै इन्द्रिय विषयका भोगको कामना हुन्छ, मलाई सुख होस् भन्ने कामना हुन्छ, कर्म जन्माइन्छ। भगवान कृष्णको मनमा यस्तो केही छैन, एकदम सम हुन्छ। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ कि हाम्रो जीवनमा त्यो आफ्नै आत्माकै रसमा, त्यो आत्माकै त्यो तत्त्व उसमा रसमा हामीहरू आनन्दित भएर बाँच्न सक्ने, कर्म नै नभएको, सकाम कर्म नै नभएको जीवन भगवान्ले हामीलाई दिनुभएको हो। तर हामीले बुझ्नै सकेनौँ त्यो भगवान्को जीवन कृष्ण कस्तो भने भगवान कृष्णको जीवनमा उहाँलाई पैसा कमाउनु पनि छैन, उहाँलाई घडेरी जोड्नु पनि छैन, सम्मान खोज्नु पनि छैन, भोग पनि गर्नु छैन, कामना शून्य, आनन्दित, आफ्नै अस्तित्व आनन्दित मान्छे भएको हुनाले भगवान कृष्णको जीवनमा कर्मै छैन। उहाँले कर्म नगरे पनि हुन्छ, त्यही बाँच्नको लागि एक मुठी खाना कर्म गरे तापनि अरू कुनै कर्म छँदै छैन, किनभने उहाँ आफ्नै त्यो अस्तित्वको आनन्दमा तृप्त हुनुहुन्छ। त्यस्तो जीवन हो हाम्रो, त्यस्तो जीवन पाउन सकिन्छ। तर उहाँ यति हुँदा हुँदै पनि के छ भने उहाँ चाहिँ त्यो कर्म गरिरहनुहुन्छ। फेरि कर्तव्य कर्म भन्छ। कर्तव्य कर्म भनेको त्यो हामीलाई बुवा पिताको रूपमा, माताको रूपमा, परिवारको सदस्यको रूपमा, समाजको सदस्यको रूपमा, राष्ट्रको सदस्यको रूपमा, मानवताको सदस्यको रूपमा हाम्रा धेरै कर्तव्यहरू छन्। कर्तव्य कर्म भन्छ। तपाईँको छोराप्रतिको कर्तव्य, तपाईँको श्रीमानप्रतिको कर्तव्य, तपाईँको श्रीमतीप्रति कर्तव्य, कर्तव्य कर्म हो। कर्तव्य कर्म भनेका सकाम कर्म होइन। सकाम कर्म भनेको असत सांसारिक वस्तुहरू प्राप्त गर्ने, धेरै पैसा कमाउने, धेरै भोगका सामग्री जम्मा गर्ने, धेरै सम्मान खोज्ने, यी चाहिँ सांसारिक सकाम कर्म भए। त्यो कर्तव्य कर्म भनेको जुन तपाईँको जीवनमा आउँछ, जाहिर पनि कर्तव्य कर्मै पर्छ। तैपनि भगवान कृष्णको जीवनमा केही पनि चाहिँदैन। फेरि भगवान कृष्ण चाहिँ एकदम त्यो कर्म गरिरहनुहुन्छ। अहिले पनि त्यो महाभारत युद्धभूमिमा आफ्नै शिष्यको त्यो रथको रथ चलाएर हिँडिरहनु भएको छ। यहाँ प्रश्न उठ्छ, आखिर भगवान कृष्ण किन त्यसरी कर्म गर्नुहुन्छ? त्यसको त्यो व्याख्या गर्दै भगवानले त्यो कर्म सन्यास मार्गको दोषको व्याख्या गर्ने क्रममा त्यो किन भगवान कर्म गर्नुहुन्छ, केही पनि कर्म गर्न आवश्यकतै नहुँदा नहुँदै पनि किन कर्म गरिरहेको छ भगवानले भन्ने प्रश्नको उत्तर दिँदै भगवान भन्नुहुन्छ, न मे पार्थ अस्ति कर्तव्यम, न मे पार्थ अस्ति कर्तव्यम त्रिषु लोकेषु किंचन न अववाप्तम अवाप्तम व्यम वर्ते एव च कर्मणि। उहाँले भन्छ, हे अर्जुन, यो तिनै लोकमा मेरो कुनै कर्म छैन, मैले गर्नुपर्ने मेरो कुनै कर्म छैन र मैले न त केही प्राप्त गर्न योग्य वस्तु नै मेरो लागि अप्राप्त छ, तर पनि म कर्म गरिरहन्छु। उहाँले भन्छ, भगवान कृष्ण यो संसारमा निर्वाण प्राप्त गर्न, मोक्ष प्राप्त गर्न, परमात्मा प्राप्त गर्न विशेष आध्यात्मिकता चाहिँदैन, सन्यासको घोषणा गर्न पर्दैन। त्यो कर्ममा नै बसेर कर्मका बाह्य रूपमा निष्काम भएको कर्मी र त्यो आन्तरिक रूपमा समभावी भएको खण्डमा निर्वाण यहीँ नै छ भन्ने सिकाउन कर्मयोग साधना विधि सिकाउन आउनुभएको छ। त्यसैले उहाँ त्यो रथ चलाइरहनु भएको छ। अर्जुन रोइरहेका छन्, उहाँ चाहिँ एकदम समभावमा कर्म गर्नुभएको छ। अर्जुनले त्यो कृष्णको जीवनलाई देख्न सकेको भए उनलाई प्रश्न उठ्थ्यो, ओहो म त यहाँ रोइरहेको छु, कृष्ण त यो सानो गाडा चलाएका छन्, रोएका पनि छैनन्, समभावी छन्, आनन्दित भएर कर्म गरिरहेका छन्, यो के हो? त्यो बुझ्न सक्थ्यो। भगवान्ले किन आउनुभएको छ भने उहाँको कर्तव्य कर्म नभए तापनि त्यो संसारका मान्छेलाई आफ्नै जीवनमा त्यो समभावमा कर्म गरेर अथवा कर्मयोगको आचरण गर्दै संसारलाई नै कर्मयोग मार्गमा लान आउनुभएको छ। यो कर्म सन्यासको नाममा घरै छोडिदिने अरू अरू मार्गको नाममा गृहस्थै त्याग्ने, कर्मै त्याग्ने, यस्तो नगरिकन हेर साधकहरू, तिमीहरूले घरमै त्यो निर्वाण पाउँछौ, त्यो सिकाउन उहाँ आउनुभएको छ कर्मयोग साधना विधि। अनि उहाँले भन्छ कि हे अर्जुन, यो तिनै लोकमा मेरो कुनै कर्म कर्तव्य छैन। किन छैन भन्दा किनभने उहाँलाई केही पनि चाहिँदैन। तपाईँलाई पनि केही पनि चाहिँदैन भने कति कर्म घट्छ होला। तर हामी त्यस्तो छैन, हाम्रो जीवनमा त्यो चक्र छ। हामीलाई संसारले के सिकाएको छ? पैसा कमाउनु पर्छ, ठुलो घर चाहिन्छ, यस्तो सिकाइरहेको हुन्छ। रङ केही पनि हुँदैन, तर यसको रङ कहाँनिर छ भने त्यो समभावमा यो सम्पन्न गर्न सके यो पनि समस्या छैन। समस्या कहाँ छ भने यही नै हो, यति नै हो जीवन भन्न थालेपछि के हुन्छ भने तपाईँले त्यो राग र द्वेष भित्र बाहिर धेरै त्यो आर्थिक प्रगति, भौतिक प्रगति गर्दै जान्छ, त्यो आन्तरिकतामा गाँठो पनि पार्दै जानुहुन्छ र विनाश पनि गर्दै जानुहुन्छ। बाह्य रूपमा तपाईँ सफल हुन्छ, आन्तरिक रूपमा तपाईँ राजा धृतराष्ट्र, गुरु द्रोणाचार्य, अर्जुनको जस्तो स्थिति प्राप्त गर्नुहुन्छ। भगवान्ले के भन्छ भने यो अर्जुन, यो तिनै लोकमा मेरो कुनै कर्म कर्तव्य छैन। किन छैन भने ममा केही कामना नै छैन, मलाई केही पनि चाहिँदैन, मलाई पैसा पनि चाहिँदैन, मलाई घडेरी पनि चाहिँदैन, मलाई सम्मान पनि चाहिँदैन, मलाई इन्द्रिय भोग गर्नु पनि छैन, मलाई केही पनि चाहिँदैन, मेरो कर्तव्य कुनै छैन यो संसारमा। अनि न त केही प्राप्त गर्न योग्य वस्तु नै अप्राप्त छ। म आफै जब हाम्रो जीवनमा हामीले त्यो परम प्राप्ति पाउँछौँ, निर्वाण पाउँछौँ, जब हामी आफ्नै अस्तित्वमा मस्त हुन्छौँ, जुन संसारमा पाउन पर्ने मुख्य कुरा जब पाउँछौँ, त्यसपछि यो संसारमा केही पनि पाउन रहँदैन। जब तपाईँले जीवनमा निर्वाण पाउनुहुन्छ भगवान् बुद्धलाई, जब भगवान् बुद्ध निर्वाण पाउनुभयो, अब के पाउनु संसारमा, के खोज्ने? संसारको सबभन्दा मुख्य परम प्राप्ति त भइ नै सक्यो, आफू ईश्वर पनि भइसक्यो। मान्छेले यो संसारमा पाउने सबभन्दा ठुलो कुरा भनेको निर्वाण हो, मोक्ष हो, उहाँले पाइ नै सक्नुभयो। अब एकदम आफू ईश्वरीय स्वरूप भइसक्नुभयो, मनमा कामना शून्य भइसक्नुभयो, आफ्नै आत्म त्यो वितरागी वितमोही आनन्दित भइसक्नुभयो। अब अर्जुन, यो संसारमा मेरो लागि प्राप्त गर्न योग्य केही पनि वस्तु छैन। किन छैन भने किनभने भगवान्ले एकदम मोक्ष स्थिति हुन्छ। तपाईँहरूको जीवनमा पनि तपाईँहरूले मोक्ष प्राप्त गर्नु भने, परम जीवन प्राप्त गऱ्यौँ भने, हामीले परम प्रकाशलाई प्राप्त गऱ्यौँ भने, त्यो जीवनको चरम परम विकासलाई त्यो हामीले पायौँ भने हाम्रो जीवनमा पनि कर्म नामक वस्तु हुँदैन। कति सुन्दर छ यो। अहिले हाम्रो जुन कर्म घटित भइरहेको छ, हाम्रै त्यही मनका इच्छाहरू, हाम्रै त्यही मनका इच्छाहरू, र यो यसरी हामीले त्यो मनका इच्छालाई हामीले हेरेनौँ भने हामी यही चक्रमा फसी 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 मरेर जान्छौँ। हाम्रो जीवनमा केही प्राप्ति हुँदैन। हामीले जे प्राप्ति गर्छौँ सबै छोडेर जान्छौँ, तर आन्तरिकतामा विनाश नै प्राप्त गरेर जान्छौँ भन्दै भगवान्ले भन्छ कि हे अर्जुन, यो संसारमा मलाई पाउनु केही पनि छैन, तर पनि म कर्म गरिरहन्छु, किनभने मेरो कर्तव्य छ। मेरो कर्तव्य कर्म भनेको मेरो ड्युटी छ। अहिले मेरो ड्युटी भनेको तिम्रो युद्धभूमिमा यो रथ चलाउनु भयो, म कर्म गरिरहेको छु, यो तिम्रो रथ घुमाइरहेको छु, मैले युद्धभूमिमा म कर्तव्य कर्म गरिरहेको छु। किन गरेको छु भने म संसारलाई समभावमा कर्म गरेर, निष्काम भावमा कर्म गरेर संसारलाई कर्मयोगको आचरण सिकाउन चाहन्छु। संसारका मान्छेहरूलाई, हे मान्छेहरू, यस संसारका मोक्ष विलासी साधकहरू, निर्वाण प्राप्त गर्न कुनै विशेष आध्यात्मिकता ग्रहण गर्न पर्दैन। यो गाडा चलाएर पनि सम्भव छ, युद्धकै भूमिमा अर्जुनले युद्धमा त्यो मान्छे मारेर पनि सम्भव छ। समभावी भए बाह्य रूपमा निष्काम भावकर्मी र आन्तरिक रूपमा समभावी भए पनि यो सधैँ सम्भव छ भन्ने त्यो सिकाउनको लागि आएको हुनाले अर्जुन म कर्तव्य कर्म चाहिँ गरिरहन्छु। किन गर्छु? संसारलाई कर्मयोगको प्रेरणा दिन, संसारका मान्छेहरूलाई भ्रामक साधना विधि मोक्ष पाउँछु भनेर धेरै भ्रामक साधना विधिहरू मान्छेले ग्रहण गरेका छन्, त्यसबाट मुक्ति दिन, मोक्षको सत्य मार्ग देखाउन, संसारमा धर्मको स्थापना गर्न, मान्छेकै मनभित्र भएको अधर्मको नाश गर्न, साधुता परित्राण भन्छ त्यो साधना मार्गमा फसिरहेका मान्छेहरूलाई उद्धार गर्न म मेरै जीवनमा कर्मयोगको आचरण गरेर मार्ग प्रदर्शित गरिरहन्छु। म तिमी जस्तो गरेर यस्तो उ गर्दिनँ भनेर भगवान्ले भन्नुहुन्छ। भगवान किन कर्मयोगको आचरण गर्नुहुन्छ? किन भगवानको कर्म छैन? किनभने भगवानको मनमा कुनै कामना छैन। जरा सबै काटियो, काट्न सकिन्छ, हामीले पनि सक्छौँ। जब जरा काटिन्छ, किन कर्म छैन भन्दा परम प्राप्ति पाउनु हो। संसार सबभन्दा ठुलो पद के पाउनु पर्ने त्यो पाइसक्नु हो। त्यो पाएपछि अरू केही प्राप्तिको अर्थै रहँदैन। तपाईँले महासागर पाएपछि गीतामा पनि सानो कुवाको के अर्थ नभए जस्तै तपाईँको पूर्ण रूपमा तृप्त भइसकेपछि अब उहाँ पुरै तृप्त हुनु, केही पनि चाहिएकै छैन, मनमा केही पनि छैन, पुरा त्यो ईश्वरीय गुणहरू प्रकट भएको छ, शान्तिको त्यो आनन्दको महासागर हुनुहुन्छ, आनन्दित छ जीवन, आनन्दभन्दा केही पनि छैन। त्यही कारणले गर्दा भगवान कृष्णलाई केही पनि कर्मै छैन। हामीमा किन कर्म छ? हाम्रो मनमा संस्कारहरू छन्, स्वभावहरू छन्, सिकाइएको छ संसारले हामीलाई, यो गर, त्यो गर, यो गरेर सुख हुन्छ, यो गरेर शान्ति हुन्छ, यो गरेर आनन्द हुन्छ भनेका छन्। हामीले नपाएको होइन, पायौँ, तर शान्ति हुन सकेन। अमेरिकामा पनि आयौँ, पैसा नभएको कमाउनु हो तपाईँहरूले पनि, नेपालमा पक्कै धेरै कमाउनु हो, कति खुसी भयौँ, कति शान्ति भयौँ? भएनौँ। झन् आन्तरिकतामा विनाश गऱ्यौँ। किन भगवान कर्म गर्नुहुन्छ? भगवान कर्मयोगको आचरणद्वारा कर्म गर्दा गर्दै निर्वाण प्राप्त गर्न सकिन्छ भन्ने देखाउनको लागि संसारलाई त्यो मार्ग प्रदर्शित गर्न आचरण गर्नुहुन्छ। किन भगवान युद्धभूमिमा रथ चलाइरहनु भएको छ? किनभने यतिखेर रथ चलाउनु भगवान कृष्णको कर्तव्य कर्म बनेको छ। कर्तव्य कर्मकै कारणले गर्दा भगवानले रथ चलाइरहनु भएको छ। अब यहाँ के छ भने भगवानलाई केही पनि चाहिँदैन यो संसारमा। यो उहाँले त्यो केही पनि उहाँलाई त्यो आवश्यकता पनि छैन। उहाँ एउटा ईश्वरकै ईश्वरै भएको हुनाले उहाँलाई अप्राप्य पनि केही छैन। अनि तैपनि उहाँले त्यो कर्तव्य कर्म गरिरहनुहुन्छ। आखिर किन कर्तव्य कर्म गर्नुहुन्छ त भगवान? अनि त्यो श्लोकको व्याख्या भगवानले अध्याय 3 2:23 गर्नुभयो। भगवानले पनि त मोक्षको धर्मको स्थापना, धर्म विद्याको स्थापना गरेर आउनुभएको, अधर्मको नाश भनेको मान्छेको मनका त्रिगुणी संसारको नाश गर्न सिकाउन आउनुभएको, भगवान त्यो साधुहरूलाई रक्षा गरेर आउनुभएको। किन भगवान जङ्गल जानुहुन्न? किन भगवानले उहाँ भगवान कृष्ण गएर कुनै आश्रममा बसेर आनन्दसँग ध्यान गरेर किन त्यस्तो उदाहरण प्रस्तुत गर्नुहुन्न? किन गर्नु भगवानले? किन भगवान पहाडमा, मोक्ष त पहाडमा पनि पाउनै नसक्ने भने त होइन नि त। किन भगवान आश्रममा गएर र यहीँ आनन्दित भएर साधना किन गर्नु? किन त्यो रथ चलाएर मान्छेलाई कर्म गर्दै कर्मयोगको प्रेरणा किन दिनुभएको छ? यहाँ भगवानले कर्म सन्यास दोषको व्याख्या गर्दै, कर्म सन्यास यस्ता कर्मै त्याग्ने मोक्षको लागि यस्ता साधनाहरूको दोषको व्याख्या गर्दै किन भगवान कर्म गर्नुहुन्छ भन्ने कुराको व्याख्या गर्दै भन्नुहुन्छ अध्याय 3 श्लोक 23 मा, एदिहि अहम न वर्तेयम जातु कर्मणि अतन्द्रियः, एदिहि अहम न वर्तेयम जातु कर्मणि अतन्द्रियः मम वर्तम अनुवर्तन्ते मनुष्य पार्थ सर्वशः। उहाँले भन्छ, अर्जुन, यदि मैले त्यो सावधान भएर जागरुक भएर कर्म गरिनँ भने, कर्तव्य कर्म मैले गरिनँ भने सम्पूर्ण मानिसहरूले मेरो आचरण अथवा मेरो मार्गलाई अनुसरण गर्छन्। भगवानले भन्नुभयो के भने, अर्जुन, यदि मैले जागरुक भएर म एउटा समाजको श्रेष्ठ पुरुष हुँ, भगवान कृष्ण एकदम श्रेष्ठ पुरुष हुनुहुन्थ्यो, उहाँ एकदम त्यतिखेर विश्व प्रसिद्ध व्यक्तित्व हुनुहुन्थ्यो, उहाँलाई हस्तिनापुरको दरबारमा पनि ठुलो सम्मान थियो, सबैले कृष्ण एउटा अलौकिक मान्छे हो, एकदम असांसारिक मान्छे हो, एकदम यो त अजब अद्भुत मान्छे हो भनेर सबैले उहाँको त्यो व्यक्तिलाई मानेका थिए। अनि उहाँले भन्छ कि मैले जागरुक भएर काम गरेन भने म श्रेष्ठ पुरुष हुँ, सबैको दृष्टि मेरो जीवनमा परेको छ, हे अर्जुन तिमी पनि हे भगवान मलाई धर्मको मार्ग देखाइदिनुहोस् भनेर मेरै शरणमा आएका छौ, तिमीले पनि मोक्षको मार्ग खोजेका छौ। यतिखेर मैले कर्म गरिनँ भने, मैले कर्तव्य कर्म गरिनँ भने, मैले तिमी त्यो रथ चलाएर हिँडेन भने, म आश्रममा गएर त्यो ध्यान गरेर बसेँ भने, कर्म सन्यासको बाटो देखाएँ भने तिमीले पनि त्यही बाटो समाउँछौ। समाजका अरू सबै मान्छेहरूले मेरै आचरणलाई, मेरै मार्गलाई, कर्म सन्यासकै मार्गलाई अनुकरण गर्छन्। सबैले मलाई पछ्याउँदै आउँछन्, सबैले घर पनि छोडिदिन्छन्, गृहस्थ पनि छोडिदिन्छन्, श्रीमती पनि छोडिदिन्छन्, श्रीमान पनि छोडिदिन्छन्, मोक्षको नाममा सबै मलाई पछ्याउन थाल्छन्। यसै कारणले गर्दाखेरि हे अर्जुन, यदि कथम कदाचित म सावधान भएर यो कुराप्रति म जागरुक भइन सकिनँ, मैले यो देख्न सकिनँ भने म श्रेष्ठ पुरुष भएको हुनाले अर्जुनले देखेका छैनन्। अर्जुन पनि श्रेष्ठ पुरुष हुन्, भगवान सर्वश्रेष्ठ पुरुष हुनुहुन्छ, अर्जुन श्रेष्ठ पुरुष हुन्। किनभने अर्जुन साधनाप्रति आकर्षित छन्, अर्जुन विश्व प्रसिद्ध वीर हुन्। उनले त्यो मार्ग उनले के बुझ्न सकेका छैनन् भने उनी सावधान छैनन्, उनी जागरुक छैनन्। उनले मैले कर्म छोडेर यो एक जङ्गलतिर पसेँ भने अरू मान्छेले मलाई पछ्याउँदै आउँछ भने उनले बुझेका छैनन्। तर भगवान कृष्णले त्यो कुरा बुझ्नुभएको छ। उहाँले भन्छ, हे पार्थ, यदि कथाचित म जागरुक भएर मैले कर्तव्य कर्म गरिनँ भने, कर्तव्य कर्मको आचरण गरेन भने सम्पूर्ण यो साधारण मनुष्यजन जो चाहिँ तमगढी रजोगुणी मान्छेहरू जो त्यो मोक्षको सत्य मार्ग त्यो बुझेका छैनन्, तर भित्र गहिराइमा त्यो मनमा त्यो मोक्षको आकाङ्क्षा छ, यही जीवनमा मोक्ष प्राप्त गर्ने आशा छ, ती सबै मान्छेहरूले मेरै आचरणलाई, मेरै मार्गलाई, मैले जे गरेको त्यही कर्मलाई अनुकरण गर्छन्, मेरै पछि लागेर आउँछन्, सबै छोडिदिन्छन् भनेर भन्नुहुन्छ। किन भगवान सावधान हुनुहुन्छ भन्दा किनभने भगवानले कर्म सन्यास मार्गका साधनाका दोषहरू देख्नुभएको छ। संसारमा धेरै साधनाहरू छन्, यी साधनाहरू साधना सुन्दाखेरि कस्तो आनन्द आउँछ नि त, साधना भनेको छ, आँखा चिम्लेर बसिरहेको छ, मोक्ष भयो कि जस्तो लाग्छ। त्यस्तो हुँदैन, त्यस्तो केही नै हुँदैन। किन त्यस्तो हुँदैन भने त्यो तपाईँले त्यो पहिलो कुरो त त्यो साधना सत्य हो कि होइन, त्यो साधना सत्य हुनु पर्यो। दोस्रो तपाईँ साधनाको नाममा चाहिँ तपाईँले त्यो साधना भनेको 20 त्यो कर्म यो गर्नु भनेको तपाईँ 24 घन्टा त्यो जागरुक सम्भावी बन्दै जानुहुन्छ र त्यो ईश्वरको नियममा 24 घन्टा बिउ हाल्दै जानुहुन्छ अनि निर्वाणतिर बढ्नुहुन्छ। तपाईँ साधना भन्छ, 1 घन्टा साधना गर्नुहुन्छ, गर्छौँ हामीहरू, अनि अरू सम्पूर्ण समय फेरि सकाम कर्म गर्छौँ, हामी एक कदम अगाडि जान्छौँ, 20औँ कदम पछाडि जान्छौँ, अनि फेरि सृष्टिका शाश्वत नियमले फेरि जलाउने बनाउन थाल्छ। अनि भगवान्ले श्रेष्ठ जनले यसरी पछ्याउने। अनि यसको समस्या के हुन्छ त? यसरी भगवान कृष्ण जस्ता मान्छेहरू, सर्वश्रेष्ठ समाजका श्रेष्ठ पुरुषहरूले मोक्ष प्राप्तिको नाममा कुनै यस्ता कर्म सन्यास मार्ग जस्ता मार्गलाई ग्रहण गर्यो भने समाजमा के असर पर्छ भन्ने त्यसले भगवान्ले त्यसको व्याख्या गर्दै भन्नुहुन्छ। अध्याय 3 श्लोक 24, उत्सिदेयु इमे लोकाः, उत्सिदेयु इमे लोकाः न कुर्वाम कर्म चेतहम शंकरस्य च कर्ता साम उपहन्याम इमाः प्रजाः। यदि मैले कर्म गरिन भने, यदि भने सम्पूर्ण मनुष्य नष्ट भ्रष्ट हुनेछ र म वर्णशंकरलाई सिर्जना गर्ने कारण बन्नेछु, सम्पूर्ण प्रजाहरूलाई नष्ट गर्ने कारण बन्नेछु। भगवानले के भन्नुहुन्छ भने अर्जुन, यदि म श्रेष्ठ पुरुष हुँ, मेरो जीवनमा संसारका सबै मान्छेहरूको दृष्टि परिरहेको छ, सबै मान्छेहरूले मेरो जीवनको मार्गलाई, मेरा विचारलाई पछ्याइरहेका छन्, सबैले मैले देखाएको बाटो हेरिरहेका छन्। यतिखेर मैले कर्मको योगको आचरण गरेर पृथ्वीमै रहेर कर्म गरिनँ भने र म पनि कुनै एकान्त प्रदेशतिर मोक्षको लागि पहाडतिर जानुपर्छ भनेर एकान्त प्रदेशतिर गएँ भने त्यो सम्पूर्ण मनुष्य नष्ट भ्रष्ट हुन्छ भनेर के भने पहिलो कुरा के हुन्छ, तपाईँ कर्मयोगको आचरण त्यो पृथ्वीमै बसेर, त्यो गाउँमै बसेर, समाजमै बसेर कर्मयोगको आचरण गर्नु भने त्यो अर्को मान्छेले के देख्छ भने ओहो यो त एकदम निष्काम भएको, यसले समभावी भएर आनन्दित भएर कर्म गरेको छ भन्छ। त्यो समाजको सबै मान्छेले सिक्छन्, त्यही नै कपी गर्छन्, त्यही नै फलो गर्छन्, तिनको नै उद्धार हुन्छ। त्यो भगवान्ले त्यो नगर्ने बित्तिकै तिनले के गर्छन्, त्यही जे कर्म गरेका छन् फेरि बिहान उठ्छन्, त्यही सोध्छन्, फेरि एक घन्टापछि त्यही सोध्छन्, आज पनि त्यही सोध्छन्, भोलि पनि त्यही सोध्छन्, पर्सि पनि त्यही सोध्छन्। त्यही सांसारिक सोच्दा सोच्दै नष्ट भ्रष्ट भएर जान्छन्, नाश भएर जान्छन्, त्रिगुणी संस्कार बढाएर नष्ट हुन्छन्। बुझ्नु तपाईँहरूले, कर्मयोगको आचरण भगवान्ले गर्ने बित्तिकै समाजमा मान्छे पनि गृहस्थमा बस्छ, कर्मयोगको आचरण गर्न थाल्छ। ऊ कृष्ण त कर्म घरै बस्नुभएछ, इन्द्रिय निग्रह गर्नुभयो, ध्यान साधना गर्नुभएछ, समभावी साधना गर्नुभएछ, कर्म पनि समभावी हुन्छ। कुनै त्यो कर्मफलको ठुलो यस्तो धेरै धन पाउनु पर्यो यस्ता कुराहरू पनि गर्नुहुन्न, आनन्दसँग परमोक्ष कुरा गर्नुहुन्छ, कर्मबाट कसरी परमोक्ष प्राप्त गरिन भन्नुपर्छ। अरे यो पो मार्ग रहेछ त भन्छ मान्छेले, त्यसैलाई पछ्याउँछ, त्यसैलाई पछ्याउँछ मान्छे। अनि मान्छेले नै के गर्छ, गृहस्थमा बस्छ, इन्द्रिय निग्रह गर्छ, त्यो हाम्रो पात्रता विकास साधना जीवन उतार्न थाल्छ, गृहस्थमा बसेर ध्यान साधना गर्न थाल्छ, कर्मका क्षणमा कर्म घटित भइरहन्छ, कर्म घटित भएको क्षणमा सम्भावी भएर कर्म गर्छ। भगवान कृष्ण देखाएको मार्ग त्यही नै हो, त्यही उसले कपी गर्छ, परमनिर्वाणतिर बढ्दै जान्छ। अनि उहाँले त्यो देखायो भने के हुन्छ भने ती मान्छेले बाटै पाउँदैनन्, सबै त जङ्गल जाँदैनन्, कोही त एकदम बाँधिएका नै हुन्छन्, तिनीहरू के हुन्छन् त्यही त्यो चक्रबाटै उम्किन सक्दैनन्, त्यो फेरि त्यही कर्मकै चक्र, बाँचेदेखि मरेसम्म आज पनि त्यही कर्म त्यही सोचाइ, भोलि पनि त्यही कर्म त्यही सोच, पर्सि पनि त्यही कर्म त्यही सोच, चक्रमा फसेको छ, त्यो त्यही विचार उत्पन्न भएको छ, त्यही कर्म घटित भएको छ, त्यही सुख त्यो दुःख सुख भोरेमा फसेको छ। यसरी नै आज हिजो बित्यो, आज बितिरहेको छ, भोलि बित्नेछ, सकिन्छ गेम। तर भगवान कृष्णले त्यहीँ बसेर कर्म गर्यो भने के हुन्छ भने ओहो यो रहेछ नि त गर्नुपर्ने त, हामीले मन्दिरमा यहाँ दानको कार्यक्रम लिएर आयौँ, केही साथीहरूले दान दिनुभयो, पछि सबैले दान दिनुभयो, सबैले पछ्याउँछ, यो संसारै यसरी बन्छ, सधैँ यस्तै हुन्छ। यहाँ मान्छेहरू बिस्तारै पछ्याउँछन् राम्रो कुराको लागि। अनि वर्णशङ्कर, अनि म वर्णशङ्करलाई सिर्जना गर्ने बन्नेछु, त्यो भनेको म सम्पूर्ण प्रजालाई नष्ट गर्ने बन्नेछु। त्यो भनेको के भने एकातिर भगवान त्यो गृहस्थमा बसेर कर्मयोगको आचरण गर्नुभयो भने मान्छेले त्यही सिकेर त्यही आचरण गरेर त्यही परम मुक्ति पाउँछ। गृहस्थमा बसेर घर पनि बिग्रिँदैन, त्यो समाज पनि बिग्रिँदैन। तर त्यसपछि आएर सबै कुरा सुव्यवस्थित भएर समाज चलिरहन्छ, घरहरू चलिरहन्छ। तपाईँ घरमा ऊ घरमै बसेको छ अनि कर्मयोगको आचरण गरेको छ, उसले गर्दा उसको श्रीमती सिकेको छ, श्रीमतीले गर्दा छोराले सिकेको छ, छोराले गर्दा छिमेकीले सिकेको छ। सम्पूर्ण समाज नै आध्यात्मिक रूपमा रूपान्तर हुँदै हुँदै जान्छ। त्यो गृहस्थमै समाज आध्यात्मिक बन्दै गएको छ। समाजका मान्छेहरू दान गर्छन्, सहयोग गर्छन्, प्रेम गर्छन्, कर्मयोगको आचरण चलिरहेको छ, अनुशासित छन्, त्यो पुरै त्यो समाजै रूपान्तर हुँदै जान्छ। अनि अब भगवान कृष्ण अब पहाडमा गएर आँखा चिम्लो भने मान्छेलाई के लाग्छ भने फेरि त्यो केही मान्छेहरू सबै जाँदैनन्, केही मान्छेहरू छोडेर फेरि भगवान कृष्णतिरै जान्छन् अनि भगवान कृष्णबाट जान्छन्। तर तिनलाई समस्या के हुन्छ, मनमा तमोगुणी रजोगुणी भएको हुनाले ती भगवान कृष्णलाई पछ्याउँदै गएर आश्रममा बसे तापनि फेरि ती कसको फेलामा पर्छन्, ती गुण प्रकटीकरणको फेलामा पर्न थाल्छन्। फेरि अब आश्रममा त गएर बसेका छन्, भगवान कृष्णले भनेको वस्त्र पनि धारणा गरेका छन्, माला पनि लगाएका छन्, खरानी पनि घसेका छन्, सन्यासी नै बनेका छन्, तर भित्र त्यो सृष्टिका शाश्वत नियमहरूले गुण प्रकट गरेको छ। त्यो तिनीहरूलाई भित्र त्यो किन त्यो यो त्यो वर्णशङ्कर भनेको के हो भने भित्र त्यो त्रिगुणी नै बढाइराखेको छ। त्यो आश्रममा बसेको छ, इन्द्रिय विषयको चिन्तन छ। त्यो वर्णशङ्कर बन्नु भनेको त्रिगुणी संस्कार बन्नु नै वर्णशङ्कर बन्नु हो। अनि एकातिर गृहस्थ छोडेर गएको छ, एकातिर साधक पनि नष्ट भएको छ। अनि यसैले गर्दा भगवानले के भन्छ भने म सम्पूर्ण प्रजालाई नष्ट गर्नेछु। अझ मैले यस्तो आचरण गरेँ भने त नष्ट भनेको त्रिगुणी संस्कारको विकास हुनु नष्ट हुनु हो, स्पष्ट होस्। अर्को के हो, समाजका यो तपाईँले भारतवर्षमा पढ्नुपर्छ, मान्छेहरू त्यो घरै छोडेर नागा बनेर हरिद्वार कता कता पुग्छन्, अनि त्यो घरका मान्छेहरू फेरि खोज्दै जान्छन्। मैले एउटा दुईवटा त्यो इन्टरभ्यूहरू पनि हेरेको छु, त्यो नागाहरू के रहेछ यिनीहरूको भन्दा उनीहरूलाई घर जानै मन लाग्दैन। त्यहाँ गयो, त्यो गाँजा खायो, त्यो सम्प्रदायमा बस्यो, त्यो आनन्द भयो, त्यो लडी हुन्छ त्यो एकदमै। अनि उसलाई त्यो कुरा गर्दा नि ए भगवान् मिलेर आयो भन्छ, अब भगवान् मिल्नेको सम्भावित भन्नुभयो, अनि आनन्दित छ, त्यो आँखामा पनि गाँजा खाएको रातो हिँड्छ, कपडा शिव मार्ग हो भन्छ। यस्तो सबैले शिव मार्ग अप्नायो भने के हुन्छ? समाज नष्ट हुन्छ। त्यहाँ कसैको त्यो छोरा हुनसक्छ, आमबुवाहरू बिरामी हुनसक्छ, कसैको त्यो श्रीमान हुनसक्छ, कसैको त्यो पिता हुनसक्छ। जब लडमा हिँडिदिन्छ घरमा के हुन्छ? भएको छ, यो स्पष्ट होस्, यो हुन्छ। त्यसो भएर भगवान् कृष्णले के भन्छ भने भगवान् कृष्ण त्यहीँ बसेर कामलाई सानो ठुलो नभनिकन गाडा चलाउनु भयो। कति प्रेरणादायी छ यो। महान संसारले मानेको मान्छे शिष्यको गाडा चलाएर अगाडि कुन काम सानो ठुलो हुँदैन, जे कहिले उहाँको अब प्रवचन दिने उहाँलाई कर्तव्य कर्म आउला, कहिले गाडा चलाउने कार्य कर्तव्य कर्म आउँछ, जे कर्तव्य कर्म आउँछ त्यसलाई निष्काम भावले बाह्य रूपमा परिणामको आशा नराखिकन आन्तरिक रूपमा समभावी भएर आनन्दसँग काम गरेर आन्तरिकतामा त्यही समभावको विकास गराउनु भयो। समत्व योग अर्जुन त्यो भगवान्तिरको भगवानमा जाने मार्ग खनी खोलिरहनु भएको छ। यहाँ भजन छ नि त, स्वर्ग जाने मार्ग भन्छ नि, त्यो बाहिर खोज्ने होइन, त्यो समभावी बन्नु भनेको त्यो मार्ग खोजिरहनु भयो, तपाईँले खनिरहनु भयो क्या, आफैले खन्नुभयो नि त। यस भन्दै भगवान्ले कर्म सन्यास साधनाको अर्को दोषको रूपमा कर्म सन्यास समाजका श्रेष्ठ पुरुषहरूले कर्म सन्यास अथवा कुनै पनि अपभ्रंशी साधना मार्ग जसले त्यो मान्छेले कर्म छोडिदिन्छ, परिवार छोड्छ, बिहे गर्दैन, यस्तो के छन् होइन, यस्तो ग्रहण गर्यो भने यसले समाजमा अस्तव्यस्त ल्याउँछ, समाजलाई यसले नष्ट गर्छ। कर्म सन्यास साधनाको दोष छ भनेर भन्नुहुन्छ। स्पष्ट होस्। त्यसो भएर साधना हामीले छान्ने बेलामा कसैले भन्यो रे भन्दैमा, एउटा गुरुले दियो रे भन्दैमा जे पनि साधना ग्रहण गर्ने होइन। तपाईँले अहिले हेर्नुहोस् त, कर्म सन्यास साधना ग्रहण गरेर कोही चाहिँ हिमालमा गएर तपस्या गरे, यदि ऊ साँच्चै बुद्ध जस्तो छ भने त सिद्ध गर्ला, तर त्यो तमोगुणी रजोगुणी वृत्तिको मान्छे र लडमा गएको छ भने त्यसको आफ्नै साधना जीवनमा के भएको होला, त्यसको आन्तरिकतामा के घटित भइरहेको होला, यो साधकहरूले एकदम बुझ्नुपर्छ। अब हामीले जब कर्मयोग साधना भनिन्छ, कर्मयोग साधनामा सकाम कर्म गरिँदैन। विनयजी पनि स्पष्ट हुनुहोस्, विनयजीले कर्तव्य कर्म र सकाम कर्मको बिचको भेद खोज। कर्तव्य कर्म भनेको तपाईँको प्रतिक्षण तपाईँको भूमिकाले जन्माउने कर्म। विनयजीको कर्तव्य कर्म बिहान उठेर भाउजूलाई कफी बनाउने कर्तव्य कर्म, त्यसपछि आएर 8 बजे जबमा जाने, अनि त्यो जबलाई गर्ने, बेलुकी छोरीलाई भलिबलमा लाने, उहाँको यो सबै कर्तव्य कर्म हो, त्यो उहाँको ड्युटी हो, his duty. यो सकाम कर्म होइन यो। त्यसबाट आर्थिक आय हुन्छ, त्यो आफ्नो ठाउँमा छ। सकाम कर्म भनेको यो मान चाहियो, धन चाहियो, यो चाहियो, त्यो असत वस्तुप्रतिको त्यो सङ्ग्रह गर्ने इच्छा, धेरै त्यो धनको धेरै चिन्तित हुनु हो भने के हुन्छ भने त्यो तपाईँले असत वस्तुतिर आकर्षित हुनुहुन्छ, त्यसले तपाईँलाई केही पनि त्यस्तो आन्तरिकतामा त्यो असतै तपाईँलाई सत दिँदैन। हामी कर्मयोग सन्यास कर्मयोग मार्गमा हामी परम खोजिरहेका छौँ, हामी सतलाई खोजेका छौँ, हामी सत्यलाई खोजेका छौँ, हामीले ईश्वरलाई खोजेका छौँ, हामीले मोक्षलाई खोजेका छौँ। जसले मोक्ष खोजेको छ उसले सांसारिक धन सम्पत्ति पैसा सँगसँगै जाँदैन। यो असतको खोज गरेर जीवन सत आउँदैन। कर्तव्य कर्म मात्रै गरिन्छ र तपाईँलाई बाँच्ने कुराहरू कर्तव्य कर्मले नै दिन्छ। यहाँ तपाईँहरू धेरै यहाँ जाहिरमा हुनुहुन्छ, सबैलाई त्यो कर्तव्य कर्मले बाँच्ने आधार दिन्छ तपाईँहरूलाई। धेरै त्यो सोचिँदैन त्यसमा, किनभने तपाईँको खोज परमको छ, किनभने तपाईँ ईश्वर पाउन चाहनुहुन्छ, किनभने तपाईँ जीवनको परम विकास गर्न चाहन्छ, परम प्रकाशको प्राप्ति गर्न चाहन्छ। अब यहाँ प्रश्न के उठ्छ भने कर्मयोग साधनामा सांसारिक कर्म छैन। अब तपाईँले पैसै कमाउने भनेर बिजनेस खडा चाहिँ गर्नुहुन्न, तपाईँले पैसै सम्मानित हुनलाई कुनै त्यस्तो कुनै सम्प्रदाय पनि खडा गर्नुहुन्न, गर्नै मिल्दैन। गर्नु भने त्यो राग देशमा तपाईँ परिहाल्नुभयो त। अनि यहाँ एउटा समस्या के जान्छ भने अब साधकको मनमा के हुन्छ भने ओहो म त यो पैसा कमाउनु पनि छैन, सम्मान पनि छैन, यो कर्मयोगमा त इन्द्रिय भोग पनि गर्न नमिल्ने, अब किन कर्म गर्ने भन्ने एउटा पनि आइदिन्छ फेरि मान्छेलाई। अब कर्मै गर्नु पऱ्यो किन? एउटा कर्मप्रति तपाईँको कस्तो हुन्छ भने उद्विग्नता भन्छ क्या कर्मप्रति, किन कर्म गर्ने, अब के पनि अब कर्मको साधना म साधनामा गएको छु, अब यहाँ त पैसा कमाउनु खोजे पनि त्रिगुणी आउनेछ, धेरै त्यो नाम कमाउनु खोजे पनि त्रिगुणी आउनेछ, इन्द्रिय भोगतिर दौडे पनि त्रिगुणी आउनेछ, कर्मै किन गर्ने, कर्मै त्यागिदिने डर हुन्छ। त्यसो भएर भगवान कृष्णले के भन्छ, सक्रियतापूर्वक कर्म भन्नुहुन्छ। तपाईँले निराशापूर्वक कर्म त्याग्दा पनि भित्र के आउँछ, फेरि रागद्वेष नै पर्छ। कर्म गरेर के फाइदा, के हुनु छ कर्म गरेर भन्दा मनमा के को बिउ दिइरहनु भयो भित्र ईश्वरलाई? तपाईँले निराशाका बिउ दिइरहनु भयो, सम्भावको बिउ दिनु भएन, कर्मप्रति देशका भावहरू दिइरहनु भयो। सकाम कर्म नगरौँ भनेको कर्मै नगरौँ भनेको होइन, प्रत्येक क्षण कर्म छ। तपाईँको पिताको रूपमा, माताको रूपमा, परिवारको सदस्यको रूपमा, समाजको सदस्यको रूपमा, राष्ट्रको सदस्यको रूपमा, यो मन्दिरको सदस्यको रूपमा, यो डालस नेपाली समाजको सदस्यको रूपमा प्रत्येक क्षण क्षण कर्म छ हाम्रो। हामीले बुझ्यौँ भने हामीले कर्मै छोडिदिनु डर हुनु हुनाले भगवान्ले के भन्छ भने कर्मयोग साधनामा सकाम कर्म छोडिन्छ, तर कर्म मजाले गरिन्छ। जसरी सकाम कर्मीले गर्छ नि, पैसा कमाउने मान्छेले जसरी दौडधुप गरेर कर्म गर्छ नि, त्यसरी नै कर्म गरिन्छ। अनि उहाँले भन्छ कि त्यसको व्याख्या गर्दै भन्छ, सप्ताह कर्मणि ए विद्वांसः यथा कुर्वन्ति भारत कुर्यात् विद्वान तथा असक्त चिकीर्षु लोकसंग्रहम। उहाँले भन्छ, हे भारत, त्यो कर्म फलमा आसक्त अज्ञानी जन जसरी कर्म गर्छन्, जसरी सक्रियतापूर्वक कर्म गर्छन्, जसरी कसिएर बिहानदेखि बेलुकीसम्म कर्म गर्छन्, आसक्तिरहित विद्वान भनेको संसारबाट कुनै पनि फल प्राप्त गर्न नखोज्ने आसक्तिरहित विद्वान पनि लोक सङ्ग्रहको चाहना गर्दै कर्म गरोस्। भगवानले भनेको के भने अर्जुन, सकाम कर्मयोगमा सकाम कर्म छैन, कर्तव्य कर्म छ। कर्तव्य कर्म त धेरै छ, तपाईँले बुझ्नु भने निर्माण गर्न सक्नुहुन्छ तपाईँ। कर्तव्य कर्म त तपाईँको आफ्नो परिवारको दायित्व, समाजको दायित्व भने कति कर्तव्य कर्महरू पर्छ। तपाईँ मन्दिरमा इन्भल्भ हुनुभयो भने यहाँ कति तपाईँलाई काम आइपुग्छ। मलाई पनि थाहा छैन, यो मन्दिरको एउटा चाहिँ कन्स्ट्रक्सन कमिटीमा तपाईँ लाग्नुहोस् त, कति कामहरू आइपुग्छ नि त, कर्तव्य कर्म आइपुग्छ नि त। अर्जुन, कर्म फलमा आसक्ति अज्ञानी जन, त्यो भनेको सांसारिक त्यो प्राप्तिमा जसरी त्यो सकामको जसरी सक्रियतापूर्वक काम गर्छ, बिहान बेलुकी नभनी, रातो दिन नभनी मेहनत गरेको छ, पैसै कमाउँछ, यस्तो छ, सम्मान चाहिएको छ, यो जोड्नु छ, त्यो जसरी सक्रियतापूर्वक काम गरेको छ, आसक्तिरहित भनेको परम पदको खोजी गरेको मान्छे, यो जीवनमा परम आनन्द, त्यो परम ईश्वरलाई प्राप्त गरेको त्यो आसक्तिरहित त्यो विद्वान, त्यो बुझेको मान्छे, त्यो त्यसले त यस्तो गरेर त्रिगुणी नै बढाउँछ सकामी पुरुषले। उसले आसक्तिरहित त्यो विद्वानले पनि लोक सङ्ग्रह भनेको समाजको हित हुने गरेर जसरी भगवान कृष्णले गर्नुभएको छ त्यो उस गर्दै कर्मयोगको आचरण अनुरूप कर्म गरोस्। कर्म सन्यास साधनामा अर्जुन मैले तिमीलाई कर्मयोगको साधना विधि सिकाइरहेको छु। तिमीलाई यसरी यो धनुष त्यागेर रथको तल बसेर हे भगवान कृष्ण मलाई कर्म सन्यास चाहियो भनेका छौ, मैले यसका दोषहरू छन्, यो साधना सिद्ध हुन एकदम गाह्रो छ, तिमी जस्ता कर्म क्षेत्रका मान्छेहरूलाई सन्यास साधना सिद्ध हुन गाह्रो छ मैले भनिरहेको छु। अब तिमीले जसरी यो कर्तव्य कर्म गर्ने क्षणमा पनि जसरी तिमीले एकदम आसक्तिरहित भएर जसरी त्यो मान्छे सक्रिय पूर्वक कर्म गर्छन्, यसरी नै सक्रियपूर्वक युद्ध कर्म गर्नुपर्छ अर्जुन। र हामी कर्मयोगी साधकहरूले पनि अब तपाईँले के बुझ्नु भने जब गृहस्थमा जानुहुन्छ सकाम कर्मप्रति दृष्टि नदिइकन प्रतिक्षण आउने कर्तव्य कर्महरू तपाईँको जाहिर पनि कर्तव्य कर्ममा पर्छ है। तपाईँहरू बिजनेसै गर्नुहुन्छ भने पनि कर्तव्य कर्ममै आउँछ कि। अनि बिजनेसै बढाउनु हो भने समभावमा बढाएर केही असर पर्दैन, समभाव छुट्नु भएन। यहाँ सबैभन्दा ठुलो कुरा पैसै नकमाउनु पनि भनेको छैन गीताले, कर्ममा जोडियो गीताले। सकाम भनेको के हो भने त्यो फलको आशाले तपाईँ गरिरहनु भएको छ क्या। त्यो धेरै पाउँदा तपाईँ फेरि खुसी हुनुहुन्छ, त्रिगुणी बढाउँछ, थोरै पाउँदा दुखी हुन्छ, फेरि त्रिगुणी बढाउँछ, त्यो द्वन्द्वमा परिरहन्छ, त्यही पाँचवटा सांसारिक परिणामहरू प्राप्त गर्नुहुन्छ। अज्ञानीजन भनेको अब यो तिनवटा प्रश्न छ। अज्ञानीजन भनेको ती मानिसहरू जसले सकाम कर्मद्वारा हाम्रो मनमा त्रिगुणी संस्कारको विकास हुँदछ। हामीले यस्तो सांसारिक कर्महरू धेरै गऱ्यौँ भने, नाफा घाटाका यी सांसारिक वासनामय कर्महरू धेरै गऱ्यौँ भने हाम्रो मनमा त्यो राग द्वेष मात्रै नभइकन हाम्रो मनको त्यो आन्तरिक विनाश हुँदछ भनेर जसले बुझ्दैन त्यसलाई अज्ञानीजन भनिन्छ। त्यसले संसारमा धेरै गर्छ, आन्तरिकतामा आफूलाई विनाश गरेर जान्छ, त्यसले सबै बिगार्छ, बिना अहिले पनि दुःख पाउँछ, अहिले पनि दुःख पाउँछ, किनभने त्यहाँभित्र खेल चलिरहेको छ गेम, त्यो सृष्टिका शाश्वत नियमहरूले। त्यसैले अज्ञानीजनले कसरी काम गर्छ? त्यो अज्ञानीजनले चाहिँ यो संसार हुन त हामीहरू पनि मरेर जान्छौँ, जे कमाउँछौँ छोड्छौँ, उसले बुझ्दैन। त्यसरी कमाउने क्रममा तपाईँको त्यो दृष्टि पुगेन भने हाम्रो आन्तरिक विनाश त्यो पनि बुझ्दैन। उसले रातो दिन बिहान छ बेलुकी छ दौडिया छ दौडिया छ दौडिया छ गर्दै जान्छ, जीवनको खासै आनन्दित रूपमा उपयोग पनि गर्दैन, परम कर्म पनि गर्दैन, थुपारेको थुपारे थुपारेको थुपारे गर्दा गर्दै बिदा लिएर जान्छ। अज्ञानजनले त्यही नै गर्छ, थुपार्छ छोड्छ बिगारेर जान्छ आफूलाई। किन कर्मयोगी साधकले सक्रिय कर्म गर्नुपर्छ भन्दा, किनभने त्यो तपाईँले कर्म नगरे, कर्म त प्रतिक्षण घटित भइ नै हाल्छ। त्यो कर्मको क्षणमा त्यो प्रतिक्षण तपाईँले नचाहे पनि गुणले त्यो कर्तव्यले कर्म घटित भइ गरिरहन्छ। त्यसैले हामीले एउटा उद्देश्य राखेर, हामीले यही परमात्मा प्राप्तिको उद्देश्य राखेर, यो पनि एउटा कर्तव्य कर्म हो, साधना पनि हाम्रो कर्तव्य कर्म हो, झन् यो त हाम्रो मुख्य कर्तव्य कर्म हो। हामीले सक्रियतापूर्वक गरेको गरे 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 गर्नुपर्छ। किन गर्नुपर्छ भने जति सक्रियतापूर्वक तपाईँ सकारात्मक कर्तव्य कर्म गर्दै समभावमा परमात्माका शाश्वत नियमहरूलाई समभावको बिउ दिनुहुन्छ, तपाईँ त्यति छिटै छुट्नुहुन्छ यो पृथ्वीबाट, त्यति छिटै शूद्रबाट वैश्य बन्नुहुन्छ, वैश्यबाट क्षत्रिय बन्नुहुन्छ, क्षत्रियबाट ब्राह्मण बन्नुहुन्छ, ब्राह्मणबाट ब्रह्मतिर लिनुहुन्छ, यही संसारमा छुट्नुहुन्छ। अहिले नै हामीले कर्तव्य कर्म जे जे आएको छ सक्रियतापूर्वक बिहानदेखि बेलुकीसम्म एकदम समभावी भएर काम गर्दै हामीहरू निर्माण पुग्नुपर्छ। यति भन्दै भगवान कृष्णले गीतामा व्याख्या गर्नुभएका कर्मसन्यास दोषहरूका व्याख्यालाई, त्यो कर्मसन्यास साधनाका दोषहरूलाई मैले तपाईँहरूलाई व्याख्या गरेँ। धन्यवाद।